सबै दर्शकहरूलाई नयाँ सालको 2021 को शुभकामना, साथै जय मसीह। हाम्रो Justification by Faith Evangelistic Media Ministry को तर्फबाट नयाँ सालको सुसन्देश सेयर गर्नलाई यहाँ आग्रह गरिएको छ। म Reverend GP Pandey, assistant pastor र सेक्रेटरी अफ यो Justification by Faith Evangelistic Media Ministry। हामीहरूले आज यो संसारमा धेरै थरी थरीका वचनहरू, परमेश्वरका सुसन्देशहरू, नयाँ सालका वचनहरू अनि धेरैले ह्याप्पी न्यू इयरका वचनहरू हामी युट्युब च्यानलबाट, मिडियाहरूबाट, फेसबुकहरूबाट हामी सुन्दै आएका छौँ। अनि सबैजना धेरै मानिसहरू आशिषित हुनुभएको छ, धेरैले प्रभुलाई विश्वास पनि गर्नुभएको छ होला। अनि आज विशेष गरिकन तपाईँहरूको अगाडि जसले यो युट्युब च्यानल हेरिरहनु भएको छ, सुन्दै हुनुहुन्छ, अनि चाहे इसाई हो चाहे अइसाई हो, जुनै पनि किन नहोस्, सबैको लागि म एउटा विशेष विषय लिएर हजुरहरूको समक्षमा उपस्थित भएको छु। अनि आजको यो विषय छ Life is precious gift of God। हाम्रो जीवन चाहिँ परमेश्वरको एउटा अनमोल वरदान हो। धेरै मानिसहरूले सोचेका हुन्छन्, मेरो जिन्दगी त के हो र, मेरो जिन्दगी त केही पनि होइन भनेर सोचिरहेका हुन्छन्। धेरै मानिसहरू आज संसारमा हामी देख्दछौँ निराशा, हताशा, दुःख, कष्ट अनि चिन्ता, फिक्री, पीडाहरू, तनावहरू लिएर मानिसहरू अत्तालिरहेको जिन्दगी जिरहेको छन्। 2020 साल त बित्यो बित्यो, विभिन्न प्रकारको सङ्कटमा बित्यो, विभिन्न प्रकारको तकलिफमा बित्यो, कोरोना भाइरसको बिचमा बित्यो। तर अब 2021 साल हाम्रो लागि के हुने हो, कस्तो हुने हो भन्ने आज मान्छेहरूको जीवनमा धेरै प्रकारको टेन्सन, धेरै प्रकारको समस्या, धेरै प्रकारको चिन्ताहरू लिएर आज मानिसहरू हिँडिरहेको छन्। एकजना भजनकार, एकजना कविले भन्नुहुन्छ आफ्नो कवितामा, उडिजाउँ भने म पङ्क्षी होइन, बस्ने त मलाई मन छैन भनेर उहाँले भन्नुहुन्छ। उडिजाउँ भने म पङ्क्षी होइन, बस्ने त मलाई मन छैन। अनि उहाँको भनाइ अनुसार चाहिँ के हो भने उसको पखेटा भए चाहिँ ऊ उडेर कुनै सुनसान जग्गामा जाने थियो, शान्त बस्ने थियो, विश्राम लिने थियो, उसले शान्ति अनुभव गर्ने थियो। तर आज मानिसहरू धेरै कुराहरू अपनाएका हुन्छन्। एकजना परमेश्वरको दासले यसरी यहाँ भन्नुहुन्छ, भजन सङ्ग्रह 55 को 5देखि 8सम्म यसरी उहाँले भन्नुहुन्छ। के भन्नुहुन्छ भने, डर र कम्प ममाथि आइलागेको छ र त्रासले मलाई व्याकुल गराएको छ। औ मैले भने ढुकुरको जस्तो मेरो पखेटा भए त हुने थियो, तब म उडेर विश्राम लिने थिएँ। हेर, म टाढा उडेर जाने डुल्ने थिएँ, म वनमा बास बस्ने थिएँ, प्रचण्ड हावा र आँधीबाट आतुरी गरेर कुनै ओतमा जाने थिएँ। हामी सबैले भन्नेछौँ आमेन। र यो हेर्नुहोस्, मानिसहरूले शान्ति प्राप्त गर्नको लागि, मानिसहरूले यो नयाँ सालमा नयाँ आशा प्राप्त गर्नको लागि धेरै प्रकारका पखेटाहरू उनीहरूले अपनाउने गर्दछन्। मनोरञ्जनका पखेटा, मदपानका पखेटा, रुपियाँ पैसाको पखेटा, व्यभिचारको पखेटा अनि विज्ञानका पखेटा, विभिन्न प्रकारको पखेटाहरू आज मानिसहरूले अपनाएका छन्। जवान भाइ बहिनीहरूलाई आज हामी हेरौँ, नयाँ साल लागेको छ भन्दै विभिन्न प्रकारको मदपान गरेर उनीहरू मस्तीमा आज जिन्दगी बिताइरहेको छन् प्रियहरू। तर हामी यहाँ हेर्दछौँ कि मानिसको जिन्दगी चाहिँ एकदमै प्रेसियस छ, एकदमै अनमोल छ प्रियहरू, एकदमै बहुमूल्य छ। हामीले यो कुराहरू बुझ्नुपर्छ। अब 2021 साल आइरहेको छ, भोलि पर्सि, भोलिबाट 2021 साल हाम्रो अगाडि छ प्रियहरू। अब यो 2021 सालमा अब हामी प्रवेश गरिरहेका छौँ। आफूले आफूलाई आज हामी जान्न परेको छ, चिन्न परेको छ कि मानिसको जिन्दगी के हो। मैले अस्ति नै कुनै एउटा एक ठाउँ भन्दै थिएँ, मान्छेको जिन्दगी कसैले भन्छ खाइसार कि लाइसार मरेपछि लम्पसार, त्यतिमा मात्र मान्छेको जिन्दगी सीमित छैन प्रियहरू। मान्छेको जिन्दगी चाहिँ एउटा परमेश्वरको एउटा वरदान हो, परमेश्वरले दिनुभएको वरदान यो। हेर्नुहोस्, परमेश्वरले दिनुभएको एक वरदान हो। अनि आज विशेष गरिकन म तपाईँहरूको अगाडि केही दुई चारवटा पोइन्टहरू लिएर आएको छु। परमेश्वरले मानिसलाई बनाउनु भयो अचानकमा होइन, जादु गरेर होइन प्रियहरू, केही समयमा बनिजा भनेर बनाएको होइन, यो कुनै एक्सिडेन्टली बनाएको होइन। यर्मियाको 1 अध्यायको 5 पदले भन्दछ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको छु। आमाको गर्भमा रच्नभन्दा अघि नै परमेश्वरले मानिसलाई चिनिसक्नु भएको छ। परमेश्वरले मानिसलाई जानिसक्नु भएको छ। स्पेसल प्लान परमेश्वरले, विशेष योजना परमेश्वरले मानिसको जीवनमा गर्नुभएको छ प्रियहरू। यो अचानक भन्ने कुराहरू होइन, यो तत्कालीन भन्ने कुराहरू। परमेश्वरले धेरै योजना बनाएर मानिसलाई बनाउनु भएको, मानिसलाई यो गर्नुभएको। अनि दोस्रोमा हामी हेर्दछौँ उत्पत्ति 1 अध्यायको 27 पदमा उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो प्रियहरू। कुनै जानवरको स्वरूपमा बनाउनु भएन, कुनै हात्तीको स्वरूपमा बनाउनु भएन, कुनै बाँदरको स्वरूपमा बनाउनु भएन, तर उहाँले मानिसलाई अति नै माया गरेर आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसै कारण आज हेर्नुहोस्, मानिसको अनुहार कति सुन्दर छ, मानिसको अनुहार कति राम्रो छ, हो, सबैले मन पराउँछन्, एक दुसराले मन पराउँछन् मानिसलाई। यो इमेज अफ गड, परमेश्वरको स्वरूप आज परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि कुनै जनावरको स्वरूप थिएन, कुनै पशुको स्वरूप थिएन, तर मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर मानिस पापमा फस्यो प्रियहरू, परमेश्वरबाट टाढो भयो, परमेश्वरलाई उसले चिनेन। परमेश्वरले त आफ्नै स्वरूपमा बनाएर आफ्नै स्थानमा राख्नुभयो, आफ्नै सङ्गतिमा राख्नुभयो, उहाँलाई माया गर्नुभयो। तर मानिसले परमेश्वरलाई त्याग्यो, परमेश्वरबाट टाढो भयो, परमेश्वरबाट उनीहरू श्रापित भए, हमेसा हमेसाको लागि उनीहरू श्रापित भए। तर परमेश्वरले भने माया गर्न छोड्नु भएन प्रियहरू, परमेश्वरले भने माया गर्न छोड्नु भएन। भजन सङ्ग्रह 8 अध्यायको 4 र 5 भने मानिस के हो म त्यसको वास्ता गर्छु भनेर भन्नुभएको छ। 3 नम्बर पोइन्टमा मानिस के हो म त्यसको वास्ता गर्छु, भजन सङ्ग्रह 8:4 भनेर परमेश्वरले भन्नुभएको छ। मानिसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि यसै कारण मानिसलाई वास्ता गरेको कारणले गर्दाखेरि उहाँले क्रिसमसको समयमा स्वर्गको वैभवलाई छोडेर यो धरतीमा आउनुभयो, एउटा गाईको गोठमा जन्मिनु भयो, हामीलाई बचाउनुको लागि थियो प्रियहरू, हामीलाई त्यो पापबाट उद्धार गर्नुको लागि थियो। यूहन्ना 3:16 बताए अनुसार, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई यो संसारमा पठाइदिनु भयो। हामीलाई माया गर्नु थियो प्रियहरू। उहाँ यहाँ जन्मिनु मात्र भएन, उहाँ क्रुससम्म उहाँ पुग्नुभयो, मृत्युसम्म उहाँ पुग्नुभयो, मर्नुभयो और 3 दिनको दिनमा उहाँ बौरिनु पनि भयो प्रियहरू। यो सत्य घटना हो प्रियहरू। परमेश्वरले आज तपाईँ अनि मलाई माया गर्नुहुन्छ। आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि, आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि मानिस टाढो गए तापनि, मानिसले परमेश्वरलाई त्यागे तापनि परमेश्वरले के गर्नुभएको छ? उहाँले माया गर्नुभएको छ। यूहन्ना 3:16 उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ प्रियहरू। नाप्नै नसकिने प्रेम, हामी भजनहरू सुन्दछौँ, गीतहरू सुन, नाप्नै नसकिने प्रेम उहाँले हामीलाई गर्नुभयो। जोख्नै नसकिने प्रेम, तौलनै नसकिने प्रेम परमेश्वरले आज तपाईँ अनि मलाई माया गर्नुभएको छ। उहाँले आफ्नो पुत्रलाई दिनुभएको छ। अनि अर्को कुरो 4 नम्बर पोइन्टमा हामी यहाँ हेर्दछौँ, उहाँले हामीलाई आफ्नै मानिस बनाउनु भयो। हो, जब हामी फर्केर आउँदछौँ उहाँमा आफ्नै मानिस उहाँले बनाउनु भयो। हो, जब हामी परमेश्वरको वचन दोस्रो इतिहास 7:14 हामी हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ? बाइबल एकचोटि हामी खोलेर हेरौँ। दोस्रो इतिहास 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ भने भनेर भनेको छ। हामी पढेर, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने तब म स्वर्गबाट तिनीहरूका प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म फेरि अघिको जस्तै बनाउनेछु। आमेन। परमेश्वरको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको। यदि परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, त्यही भएर यहाँ वचनमा लेखिएको छ, यदि मेरो नाउँ आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गर्छ भने, म प्रति फर्केर प्रार्थना गर्छ भने, मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ भने, त्यतिखेर मात्र उहाँले प्रार्थना सुन्नुहुन्छ। जब फर्किँदैन, परमेश्वरबाट टाढो नै भइरहन्छ, परमेश्वरबाट अलग नै भइरहन्छ भने परमेश्वरले कसरी सुन्ने? तर बाटो परमेश्वरले हेरिरहनु भएको छ, मेरो छोराछोरी कहिले म प्रति फर्केर आउँदछ, म प्रति फर्केर प्रार्थना गर्दछ, त्यतिखेर म प्रार्थना सुन्नेछु। त्यसको देशलाई, त्यसको समाजलाई, त्यसको घरलाई म फलिफाप बनाउनेछु। यदि फर्कँदै फर्कँदैन त भने मैले के गर्ने भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। प्रियहरू, 2021 साल धेरै मानिसले भन्दछन् अब बडो खतरा आइरहेको छ, 2020 भन्दा पनि 2021 साल बडो डरलाग्दो समय आएको छ भनेर धेरै मानिसले भनिरहेका छन्। धेरै अगमवक्ताहरूले, धेरै प्रभुका जनहरूले भनिरहेका छन्, अगमबाणी भइरहेको छ चारैतिर, अब के हुने हो? मानिस त्रासमा छ प्रियहरू, मानिस चिन्तामा छ, मानिस फिक्रीमा छ प्रियहरू। तर बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्दछ, जेम्स च्याप्टर 4 वर्स 14 to 15 मा, याकूबको 4 अध्यायको 14-15 पदमा भन्छ, मानिसको जीवन चाहिँ वाफ जस्तै अरे, पानीको वाफ जस्तै अरे, त्यो हराइहाल्दछ प्रियहरू। केही समयको लागि हामी यो संसारमा छौँ, केही समयको लागि हामी यो संसारमा बाँचिरहेका छौँ, केही समय हामी अस्ताउन पनि सक्छौँ। जिन्दगी बहुमूल्य छ प्रियहरू, जिन्दगी अनमोल छ प्रिय। यत्तिकै हामी खेर नफालौँ प्रियहरू, यत्तिकै हामी खेर नफालौँ। जिन्दगी परमेश्वरले दिनुभएको एउटा वरदान हो, जिन्दगी एउटा इमेज अफ गड हो, परमेश्वरको स्वरूप हो। हामी यो संसार छोडेर कतिखेर जान पर्ने हो हामी भन्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। परमेश्वरको यो योजना हो। अघि नै हामीले हेरिसक्यौँ। एकजना कविले भन्नुहुन्छ आफ्नो कवितामा, भाखा भूल दया क्षमता र ममता जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भाखा भूल दया क्षमता र ममता जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। है, कसले रोक्न सक्छ परमेश्वरको योजनालाई? है, कसले रोक्न सक्छ परमेश्वरको योजनालाई? मान्छेको जिन्दगी, मान्छेको यो एकदमै बहुमूल्य छ प्रियहरू। कतिखेर हामी के हुन्छ यो संसारमा हामी भन्न सक्दैनौँ। बहुमूल्य छ, मानिसको जिन्दगीको कुनै भरोसा छैन यहाँ। हो, दाउदले भन्नुहुन्छ, दाउद एक सौ, भजन सङ्ग्रह 102:11 यसरी भन्नुहुन्छ, मेरा दिनहरू ढल्केको छाया जस्तै हो। हो, मान्छेको जिन्दगी छाया जस्तै हो, एकैछिनमा हराइ पनि हाल्छ, एकैछिनमा हराइ पनि हाल्छ। र प्रियहरू, हामीले परमेश्वरलाई चिन्न खाँचो छ, परमेश्वरलाई जान्न खाँचो छ, परमेश्वरलाई बुझ्न खाँचो छ, परमेश्वरलाई हाम्रो हृदयमा निम्त्याउन खाँचो छ। बाइबलले भन्छ मानिसको जीवन एकदमै अमूल्य छ। यदि हामी उहाँमा फर्किन्छौँ भने, यदि हामी उहाँमा आफ्ना पापहरू, आफ्ना भुलहरू, पुस्तौँ पुस्तादेखिका भुलहरू यदि प्रभुमा हामी राख्छौँ भने उहाँले हामीलाई 2021 त के हो, 22, 23 जुनै पनि साल किन नआओस्, जुनै पनि खतरा किन नआओस्, जब हामी उहाँमा फर्कन्छौँ भने प्रभुको वचनले प्रतिज्ञा गर्नुभएको छ, यदि मेरो नाउँ दिएको आफ्नै प्रजा मपट्टि फर्कन्छ र प्रार्थना गर्छ भने, अर्पण गर्छ भने, मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ भने तब म स्वर्गबाट प्रार्थना सुन्नेछु, स्वस्थ बनाउनेछ उसलाई। उसलाई कुनै कुराले पनि छुँदैन, कुनै भाइरसले पनि छुँदैन, कुनै कुराले पनि उसलाई छुँदैन। तर परमेश्वरको वचनले भन्दछ उहाँमा फर्किनु पर्यो प्रियहरू, उहाँमा फर्किनु पर्यो। मानिसको जीवन मूल्यवान छ। हो, हाम्रो सहारा केवल येशू हुनुहुन्छ, हाम्रो सहारा केवल प्रभु हुनुहुन्छ। कुनै संसारको देवी देवताहरूले हामीलाई सहारा दिन सक्दैन। येशूले भन्नुभएको छ उहाँ नै बाटो हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ। उहाँ बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। हाम्रो दुःखलाई बुझ्ने परमेश्वर येशू प्रभु हुनुहुन्छ। येशू प्रभुले नै हामीलाई के गर्नुहुन्छ? हामीलाई साथ दिनुहुन्छ। अनि उहाँ नै के हुनुहुन्छ? इम्मानुएल भएर, परमेश्वर हामीसँग भएर यो धरतीमा आउनुभयो प्रियहरू, यो धरतीमा आउनुभयो, हामीलाई माया गर्नु थियो प्रियहरू। त्यही भएर बाइबलले भन्दछ हिब्रूस 4 अध्यायको 7 पदमा, यदि आज नै उहाँको आवाज तिमीहरूले सुन्यौ भने हृदयलाई कठोर नपार। कति दिन हामी हाम्रो हृदयलाई कठोर बनाउने, ढुङ्गा जस्तो बनाउने हो? हाम्रो हृदय अनमोलको छ प्रियहरू, हाम्रो जीवन अनमोलको छ, हाम्रो जिन्दगी अनमोलको छ। हामीले आफूले आफूलाई नम्र बनाएर प्रभुको चरणमा हामी जान खाँचो छ। प्रकाशको 3 अध्यायको 20 भन्दछ, यदि तिमीहरूले मेरो आवाज सुनेर ढोका खोल्छौ भने म तिमीहरूसँग आउनेछु। आज हामीले कस्ता ढोकाहरू खोलेका छौँ? आज हामीले कसको लागि ढोका खोलिरहेका छौँ? यो आज हाम्रो ढोका बन्द भएको छ प्रियहरू। ढोका खोल्न खाँचो छ। यदि हामी ढोका खोलेर प्रभुलाई हाम्रो हृदयमा निम्त्याउँछौँ भने 2021 आज हाम्रो लागि सफलता बन्नेछ। कुनै पनि भाइरसले, कुनै पनि समस्याले, कुनै पनि घटी र कमीले, कुनै पनि रोगहरूले, कुनै पनि समस्याले तपाईँलाई आक्रमण गर्न सक्ने छैन। यदि तपाईँले येशू प्रभुलाई आफ्नो हृदयमा निम्त्याउनुहुन्छ भने, यदि तपाईँले आज येशू प्रभुलाई आफ्नो हृदयमा अपनाउनुहुन्छ भने, उहाँको लागि ढोका खोलिदिनुहुन्छ भने कुनै पनि समस्या तपाईँको अगाडि आउन सक्दैन, कुनै पनि तकलिफ आज तपाईँको अगाडि आउन सक्दैन। प्रकाशको रेभलेसन च्याप्टर 3 भर्स 20 बताएअनुसार ढोका खोल, हेर म ढोकामा उभिएर घचघच्याउँछु, ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म आउँछु भनेर भन्नुभएको छ, म भोजन खान्छु भनेर भन्नुभएको छ, त्यससँग म बस्छु भनेर भन्नुभएको छ। यदि आज ढोका खोलिदिउँ भने, हाम्रा हृदयका ढोका खोलिदिउँ भने उहाँ आज तपाईँको जीवनमा, मेरो जीवनमा आउनुहुन्छ। र 2021, 2021 साल मान्छेले भन्छ अब खतरा हुन्छ, अब ठुलो भाइरस आउँदैछ, ठुलो कोरोना आउँदैछ भनेर भन्दछन् मान्छेले। तर यदि तपाईँ अनि मैले उहाँलाई यदि ढोका खोलिदिन्छौँ भने, हाम्रो हृदयका ढोका खोलिदिन्छौँ भने, उहाँ जब हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै पनि भाइरसले, कुनै पनि समस्याले, कुनै पनि दुःखले, कुनै पनि परिस्थितिले हामीलाई घेर्न सक्दैन। हो, कुनै पनि समस्याले हामीलाई घेर्न सक्दैन, कुनै पनि कठिनाइले हामीलाई पनि घेर्न सक्दैन। जब हामी उहाँलाई आफ्नो हृदयमा निम्त्याउँछौँ, आफ्नो हृदयमा हामी उहाँलाई बोलाउँछौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। 2021 साल आशिष दिनु। मान्छेको जीवन अनमोल छ प्रियहरू। Life is precious gift from God, gift from God, परमेश्वरको अनमोलको एउटा वरदान। अनि यो जीवनलाई सँगालिएर राखौँ प्रियहरू। परमेश्वरले हामीलाई त्यतिकै यो संसारमा मोज मस्ती गर्नको लागि सृष्टि गर्नुभएको होइन, एक्सिडेन्टली सृष्टि गर्नुभएको होइन हामीलाई। परमेश्वरले हामीलाई उहाँको अचम्मको योजनाको लागि, अचम्मको प्लानको लागि उहाँले हामीलाई बनाउनु भएको हो। त्यसै कारण उहाँ चाहनुहुन्छ उहाँको सङ्गति गरेको, उहाँ चाहनुहुन्छ उहाँको महिमा गरेको, उहाँ चाहनुहुन्छ उहाँसँग गएको। अनि मत्तीको किताबमा भने, हे सबै बोझले दबिएका म कहाँ आऊ, प्रभुले भन्नुहुन्छ। हाम्रा समस्याहरू लिएर एउटा कुनामा लुकेर बस्ने होइन, हाम्रो समस्याहरू लिएर प्रभुको चरणमा हामी जान खाँचो छ, प्रभुसँग प्रार्थना गर्न खाँचो छ, प्रभुसँग बिन्ती गर्न खाँचो छ। आज कसले तपाईँलाई बोलाउँछ? तपाईँको दुःखमा यदि तपाईँ बोझले दबिएको हुनुहुन्छ, चिन्ता र फिक्री ले दबिएको हुनुहुन्छ, परिवारको समस्याले तपाईँ दबिएको हुनुहुन्छ, समाजको समस्याले तपाईँ दबिएको हुनुहुन्छ भने प्रभुले तपाईँलाई भन्नुहुन्छ, ए मेरो भाइ, हे मेरो बहिनी, हे मेरो बाबा, हे मेरो आमा, हे मेरो हजुरआमा, हजुर बाबा, आउनुहोस्। प्रभुले बोलाउँदै हुनुहुन्छ आज तपाईँलाई, हे सबै बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यदि जब हामी उहाँमा जान्छौँ भने 2021, 2021 साल हाम्रो लागि सफलता बन्नेछ, आशिषित बन्नेछ। यदि हामीले उहाँलाई निम्त्याउँछौँ भने, हाम्रो हृदयका ढोका खोलिदिन्छौँ भने, यदि हामी उहाँमा जान्छौँ भने, यदि हामी आफ्ना अपराधहरू स्वीकार गर्छौँ भने 2021 हाम्रो लागि आशिषित बन्नेछ। परमेश्वरले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।